लाग्छ क्या मलाई, किनभने आएर अब म रुममा बस्छु यहाँ होइन, बिहा गरेर मैले गुहेश्वरीमा बिहा गरेर पार्टी प्यालेसमा बिहा गरेर लिएर आएँ। अनि मैले आफैले भित्राएँ, रुममा ल्याएर भित्राएँ। भित्राएर अनि उहाँहरूलाई चाहिँ बेलुका गाडीमा पठाएँ। मैले उसलाई सबै भित्राउँदा भनेको थिएँ, त मेरो बहिनी होस् तर म मिल्नुपर्छ। बिरामी भएर सुतिहालेँ। अनि अब मैले उहाँहरूलाई गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूले मलाई गर्नुपर्ने स्थिति आयो। त्यही भएर मैले घर मेरो परिवारको मैले दुःख देखेर चाहिँ म आफैले केटी खोजेर बिहा गरिदिएको।
स्वागत छ तपाईँलाई, नमस्कार।
नमस्कार, एकदम आराम छु।
आराम हुनुहुन्छ? आजभोलि केमा बिजी हुनुहुन्छ?
आजभोलि यसो कहिलेकाहीँ सुटिङ गर्छु घरमै।
कति राम्री भएर आउनु भएको, ढलक्क ढल्केर होइन, चस्मा लगाएर, सेटसँगै मिल्ने यो कपडासँगै मिल्ने टिका पनि, आहा आहा कति राम्रो।
हजुरको मन राम्रो हो सर,
मन कि हेराइ राम्रो,
मनबाटै हेराइ आउँछ नि त।
मनबाटै हेराइ आउँछ। तपाईँ कलाकारिता क्षेत्रमा अहिले बिजी हुनुहुन्छ होइन?
हजुर,
हप्तामा कतिवटा काम गर्नुहुन्छ?
हप्तामा सर धेरै छैन, दुई तिनवटा चाहिँ गरेको छु।
कति वर्ष पुग्नुभयो तपाईँले?
मनले म 50 पुग्न लागेँ
50 वर्ष। कति वर्षको उमेरदेखि यो कलाकारिता क्षेत्रमा हुनुहुन्छ तपाईँ?
सर। कलाकार त बच्चैदेखि रहर लागेको थियो गर्नलाई, एकदमै बिहा हुनुभन्दा अगाडि एकदमै बच्चामै रहर थियो कलाकार हुनलाई।
हजुर।
त्यतिखेर पाइएन, समय त्यस्तै थियो। बुवा आमाहरूले कलाकारतिर गयो भने छोरी यताउति बिग्रिन्छ यताउति भन्ने त्यतिखेरको परम्परा थियो नि त। जुन सामाजिक गाउँ छरछिमेकमा चाहिँ कलाकारहरू भयो भने चाहिँ छोरी बिग्रिन्छन् यताउति भन्ने थियो।
त्यो त अहिले आएर अहिलेको जस्तो अहिले चाहिँ बजारको माहौल, यो चलचित्र क्षेत्रको माहौल हेर्दाखेरि चाहिँ त्यो लाग्छ, तर पहिला त त्यस्तो थिएन नि त। कलाकारलाई त धेरै झन् सम्मान गर्थे होइन, जतासुकै सुटिङ गर्न जाँदाखेरि पनि सबैजना गाउँलेहरू मिलेर चाहिँ स्वागत गर्थे रे। कसरी चाहिँ नराम्रो सोचहरू आयो?
होइन, गर्ने सबैजना त्यस्तो पनि हुनुहुन्न, अबुझ पनि हुनुहुन्न, सबैजना बुझ्ने पनि हुनुहुन्छ। धेरै चाहिँ बुझ्नुहुन्छ, थोरै चाहिँ अबुझ हुनुहुन्छ। आफ्नै अरूले होइन, आफूले आफन्तैहरूले चाहिँ अब छोरीलाई चाहिँ यस्तो गऱ्यो भने हामी अब पहिला पहिला सांस्कृतिक कार्यक्रम हेर्न राति जान्थ्यौँ होइन, त्यतिखेर जाँदा पनि छोरीलाई पठाई राति भन्ने हाम्रो आफन्तैहरूबाट चाहिँ त्यस्तो आउँथ्यो। अब देउसुरे खेल्न जाइन्थ्यो राति हुँदी, त्यतिखेर पनि यस्तो कुराहरू आउँथ्यो। अगाडि बढ्न चाहिँ अरूलाई होइन, आफन्तैबाट चाहिँ बन्देज भएर चाहिँ बसिन्थ्यो। र बिहा गरियो, बिहा गरिसकेपछि अनि घरियासी यताउति है घर व्यवहारमा फस्यो।
अब त्यो कुरामा म पछि जान्छु।
हजुर
50 वर्षको उमेर अहिले पुग्नुभयो, सानैदेखि कलाकारिता क्षेत्रमा धेरै रहर, एकैचोटि चाहिँ अहिले ठुलो भएपछि चाहिँ रहर पुरा भयो भन्नु पर्यो, हामीले यसरी बुझ्नु पर्यो होइन?
हजुर हजुर हजुर। अहिलेको
कस्तो खालको रोलहरू चाहिँ तपाईँलाई धेरै गर्दा मन लाग्छ क्या?
रोलहरू चाहिँ अहिले मैले चाहिँ धेरै चाहिँ अब पहिला सरहरूले भन्नुहुन्छ छुच्चीकै रोल खेल्नुहोस्, तपाईँलाई सबैले चिन्नुहुन्छ भन्नुभएको थियो।
सायद तपाईँले कपाल काट्नु भएर हो कि अलिकति ज्यान पनि ठ्याक्कै होइन, भिलेन भिलेन जस्तो देखिने, छुच्ची छुच्ची जस्तो देखिने, कपाल अझै ट्याक्क काट्नु भएको छ, इन्डियन इन्डियन लुक्स बनाउनु भएको छ होइन?
होइन होला, हजुर
त्यसले गर्दाखेरि चाहिँ तपाईँलाई अलिक छुच्चीको रोल सुहाउँछ भन्नुभयो होला नि त।
होला त पनि, हेर्दा छुच्ची भए पनि मेरो मनको चाहिँ छुच्ची छैन सर।
ड्याम कि ड्याम मान्छे कुट्दै चाहिँ हिँड्नुहुन्न नि,
हिँड्दिनँ म, माया गर्छु बाटोमा हिँड्ने मान्छेहरूलाई पनि एकदमै माया गर्छु।
सबैलाई माया गर्नुहुन्छ। आहा भनिसकेपछि माया कहाँ खोज्ने भन्दाखेरि यदि माया कसैले पाएन भनेदेखि बिना पौडेलकोमा जाने,
हजुर एकदमै एकदमै एकदमै।
माया दिनुहुन्छ उहाँले। म थोरै तपाईँको जीवन कहानीसँग जोडिन चाहन्छु होइन?
हजुर हजुर
सानैदेखिको एउटा इच्छा चाहना पनि भन्नुभयो होइन?
हजुर
तपाईँको घर चाहिँ कहाँ हो, कसरी काठमाडौँसम्म आइपुग्नुभयो होइन? के के भयो कलाकारिता क्षेत्रमा आउँदाखेरिसम्म, कतिको दुःख पाउनुभयो, विवाह पनि गरिसक्नु भएको छ होइन?
हजुर
श्रीमानबाट पनि त्यत्तिकै माया पाइरहनु भएको होला, साथ सपोर्ट पाएर नै तपाईँले चलचित्र क्षेत्रमा हुनुहुन्छ, पहिला त साथ सपोर्ट थिएन।
हजुर हजुर।
त्यसको विषयमा तपाईँको थोरै जीवन कहानीतिर लागौँ न।
मेरो जीवन कहानी चाहिँ अब सर बिहा गरियो, बिहा गरेको 30 वर्ष भयो है।
घर चाहिँ कहाँ तपाईँको?
मेरो घर धनुषा हो, धनुषा लालगढ हो।
धनुषा। कति वर्षको उमेरमा विवाह गर्नुभयो?
मेरो 19 वर्षको उमेरमा।
19 वर्ष भनिसकेपछि धेरै पहिला माघी विवाह हो कि भागी विवाह हो? त्यतिखेर त केटीलाई मन पराउने बित्तिकै जुरुकै बोकेर हिँड्थ्यो अरे, सायद तपाईँलाई पनि बोकेर त हिँड्नु भएन?
त्यस्तै त्यस्तै हो, तर मेरो चाहिँ माघी विवाह नै हो।
हजुर।
मलाई मेरो विवाहमा चाहिँ मेरो श्रीमान, मेरो देवर बाबु, मेरो चाहिँ अब हाम्रो दुईजना दाजुभाइ हो, अनि मेरो आमाजु दाजु, अनि मेरो चाहिँ अङ्कलको ससुरा, उहाँहरू गएर चाहिँ माघी विवाह नै गरेको।
हजुर।
आज जानुभयो, भोलिपल्ट मन्दिरमा चाहिँ विवाह गरेर चाहिँ आइयो घर।
भनिसकेपछि देख्ने बित्तिकै ठ्याक्कै तपाईँलाई पनि मन पराउनु भयो, तपाईँलाई पनि मन पराउनु भयो,
अब त्यतिखेरको समयमा बिहा गर्नुपर्छ, राम्रो हुनुहुन्छ उहाँ, यस्तो उस्तो भनेर चाहिँ अब बुवाहरूले भनेपछि अब मान्नै पर्यो नि त।
ठ्याक्कै ट्विस्ट आयो नि त यसमा।
हजुर।
त्यतिखेर चाहिँ राम्रो हुनुहुन्छ उहाँ, बिहे गर्नै पर्छ भन्ने कुरा भएपछि बिहे गर्यो होइन, गर्नुभयो।
हजुर हजुर
अनि अहिले चाहिँ के राम्रो भएन र, राम्रो हुनुहुन्न र?
हुनुहुन्छ, एकदमै राम्रो हुनुहुन्छ उहाँ, एकदमै माया गर्नुहुन्छ।
धेरै माया गर्नुहुन्छ तपाईँलाई। बुवा आमा कहाँ हुनुहुन्छ यतिखेर तपाईँको?
मेरो बुवा आमा मेरो माइती सुनसरी हो, सुनसरी चक्रवर्ती हो।
हजुर।
मेरो बुवा आमा हुनुहुन्छ। मेरो दुई भाइ तिन भाइमा एक भाइको डेथ भयो कान्छोको, सानो बुहारी छे, अहिले 24 वर्षकी छे, एउटा भदा छ, भाइ चाहिँ छैन, बुहारी अहिले बाहिर छे। र मेरो घरमा सासू हुनुहुन्छ, सबैजना छौँ हामी।
जस्तो तपाईँले अब घर परिवारमा पनि सबै राम्रो छ भन्नुभयो, तपाईँ 50 वर्ष पुगिसक्नुभयो, बुवा आमा पनि हुनुहुन्छ, भाग्यमानी हुनुहुन्छ तपाईँ, बुवा आमाको माया पाउनु भएको छ, श्रीमानको माया पाउनु भएको छ होइन?
हजुर हजुर।
धेरै सङ्घर्ष गरेर सपोर्ट पाएपछि तपाईँ चलचित्र क्षेत्रमा पनि आउनु भएको छ होइन? यतिखेर तपाईँको श्रीमान ठ्याक्कै भनिदिनुहोस् कहाँ हुनुहुन्छ?
मेरो श्रीमान धनुषामै हुनुहुन्छ।
अनि तपाईँ चाहिँ काठमाडौँ बस्नुहुन्छ, किन चलचित्र क्षेत्रमा लागिसकेपछि चाहिँ यसरी छुट्टिनै पर्छ र?
हजुर, म चाहिँ काठमाडौँ। होइन सर, यसमा होइन, म चाहिँ अब धेरै बिरामी भइरहेको थिएँ, मेरो अपरेसन पनि धेरैचोटि भएको हो।
तपाईँको टिकटकमा पनि हामीले केही क्लिप्सहरू देखेका थियौँ, खासमा के भएको तपाईँलाई योतर्फ लाग्यो?
हजुर। म धेरै बिरामी, अपरेसन गरेको मेरो धेरैचोटि भयो पेटमा होइन। अनि अब म चाहिँ धेरै बिरामी भएको भएर म चाहिँ बाँच्दिनँ भन्ने मेरो अवस्था थियो त्यतिखेर। र म आफैले केटी खोजेर मेरो श्रीमानको लागि, मेरो परिवारको लागि चाहिँ म आफै केटी खोजेर श्रीमान चाहिँ बेहुलो, म जन्ती भएर उहाँको चाहिँ विवाह मैले गरिदिएको हो,
भनिसकेपछि तपाईँले श्रीमानको विवाह गरिदिनु भयो आफैले, कसरी मनले मान्न सक्यो?
आफैले गरेको सर।
छोरी मान्छेलाई त सबै कुरा सहन सक्छ, सौता सहन सक्दैनन् रे भन्ने कुरा गर्छन्, तर कसरी चाहिँ सहनु भयो तपाईँले आफैले केटी खोजेर चाहिँ आफूलाई माया गर्ने, धेरै माया गर्ने श्रीमानको विवाह गराइदिनु भयो आफ्नै आँखाका सामुन्ने, कसरी हेर्न सक्नुभयो?
बाध्यता
बाध्यता के थियो? तपाईँ बिमारी भयो भन्दैमा चाहिँ श्रीमानले विवाह गर्नै पर्छ भन्ने थियो र?
होइन, मेरो घरमा हेर्ने पनि खासै कोही हुनुहुन्न थियो। अब म जेठी बुहारी भएको कारणले म बिरामी भएर सुतिहालेँ। अनि अब मैले उहाँहरूलाई गर्नुपर्ने ठाउँमा चाहिँ उहाँहरूले मलाई गर्नुपर्ने स्थिति आयो। त्यही भएर मैले घर मेरो परिवारको मैले दुःख देखेर चाहिँ म आफैले केटी खोजेर बिहा गरिदिएको।
मान्नुभयो त उहाँले? तपाईँलाई त धेरै माया गर्नुहुन्थ्यो उहाँले, छुट्नै नसक्ने होइन?
हाम्रो माया चाहिँ सर एकदम अहिले कलाकार क्षेत्रमा आएको पनि यतिखेर उहाँले नै मलाई साथ सपोर्ट गरेर म आएको हो। माया एकदमै गर्सिन्छ उहाँले, माया नगर्ने होइन, माया एकदमै गर्सिन्छ। अब दुई परिवार भएपछि केही न केही अब मेरो एक्लो जस्तो पनि हुँदैन, मैले पनि बुझ्नुपर्छ यो कुराहरू। तर अलिकति समयमा चाहिँ मलाई दुःख लागेको कुरा आज मिडियाको साथमा पनि म भनेको छु, जे छु यथार्थ छु होइन। उहाँको मन एकदमै सफा छ, उहाँले एकदमै साथ सपोर्ट गर्नुहुन्छ। तर मलाई जुन मैले सोचेर चाहिँ उहाँले मैले सोचेर बिहा गरेको थिएँ, जसरी मैले त्यो ठाउँमा चाहिँ मैले पाएको थिइनँ, यति दुःख लाग्छ। अहिले म ठिक छु, 2 वर्षदेखि खुसी त अब बाहिर देख्दा त खुसी छु, भित्र चाहिँ हुँदैनन् कोही पनि।
तपाईँ खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ अनि आफैले विवाह गरिदिनु भयो श्रीमानको, आफूलाई माया गर्ने मान्छेलाई चाहिँ बेहुला बनाएर तपाईँ जन्ती भएर जानुभयो होइन?
हजुर हजुर।
तपाईँ खुसी हुनुहुन्छ भन्नुहुन्छ, फेरि रुँदै पनि हुनुहुन्छ। खुसी भएका मान्छे त रुँदैन नि त।
होइन, खुसी हुँदैन कोही पनि। खुसी किन हुँदैन भन्नुहुन्छ भने परिवारको लागि, खुसीको लागि गरिदिएको यो मैले, मेरो खुसीको लागि होइन
परिवारको खुसीको, तपाईँ त बिमारी हुनुहुन्थ्यो, किन म अब विवाह गर्छु, अब तपाईँ चाहिँ अब बिमारी भएको भएकै गर्नुभयो, म अब दोस्रो बिहा गर्छु भन्नुभएको थियो अरे श्रीमानले?
भन्नुभएको थिएन उहाँले त, म आफैले बुझेको हो।
जबरजस्ती बिहे गराइदिनु भयो।
उहाँलाई त मैले आफैले गरेको उहाँलाई, किनभने उहाँलाई थाहा पनि थिएन। मैले अपरेसन भएको थियो, श्रीमान उहाँलाई बोलाएँ, आइसो न एकचोटि भनेर मैले केटी ठिक्क पारेँ आफैले है, आफैले ठिक्क पारेँ। उहाँलाई थाहा पनि थिएन, आएपछि मात्रै थाहा पाएको उहाँले।
कसरी मान्नुभयो त विवाह गर्नलाई उहाँ?
मान्नु भएन। अब उहाँलाई पनि बाध्यता थियो। अब मलाई अब
बाध्यता के हुन्छ? तपाईँ बिमारी हुँदाखेरि तपाईँले विवाह गराइदिनु भयो, यदि उहाँ बिमारी हुनुभएको भए तपाईँ पनि विवाह गरेर जानुहुन्थ्यो र?
म त जान्न थिएँ होइन, त्यस्तो चाहिँ गर्नुहुन्न, किनभने महिला भनेको महिला हो कि महिलाले हरेक घरलाई चाहिँ समेट्छ, आफ्नो परिवार खुसी राख्न चाहन्छ, आफ्नो मेन कुरा आफ्नो श्रीमान खुसी राख्न चाहन्छ। मेरो विचारमा
भनेपछि श्रीमान तपाईँसँग खुसी हुनुहुन्थेन।
खुसी त उहाँ एकदमै हुनुहुन्थ्यो,
अनि भर्खरै भन्दै हुनुहुन्छ होइन, श्रीमानलाई खुसी देख्न चाहन्थे अनि विवाह गरिदिए आफैले भनिसकेपछि
उहाँ खुसी नहुने होइन, उहाँ एकदमै खुसी हुनुहुन्थ्यो। किनभने अब उहाँलाई पनि बाध्यता थियो, मलाई यता हेर्न आउने कि म यहीँ बस्नुपर्ने अवस्था थियो, किनभने मैले केही काम पनि गर्न नमिल्ने, अब एउटा गिलासमा पानी पनि उचालेर खान नसक्ने अवस्था थियो मेरो। उहाँलाई बाध्यता थियो, उहाँलाई पनि के थियो भने एउटा मैले पनि त्यो गरिदिएँ भने मैले उहाँलाई नै सम्झाएको हो, मैले हजुरलाई बिहा गरिदिएँ भने घर परिवारलाई पनि हुन्छ, मलाई पनि हुन्छ भनेर चाहिँ मैले यसरी बिहा गरिदिएको हो उहाँलाई होइन। गर्दाखेरि तर मैले हजुर
तपाईँले विवाह गराइदिनु भयो, जस्तो उहाँ अब तपाईँलाई हेर्न आइरहनु हुने पर्ने थियो, त्यो त्यतिखेर तपाईँ बिमारी मान्छेलाई भेट्न आउनु पर्ने उहाँ, तपाईँले चाहिँ उहाँलाई सजिलोको लागि चाहिँ विवाह गरिदिनु भयो।
हजुर हजुर
अहिले तपाईँले हेर्ने मान्छे को छ त? उहाँ त गाउँमा हुनुहुन्छ।
अहिले त मलाई ठिक छु। त्यतिखेर त अब बिरामी भएकोलामा चाहिँ जुन
स्याहार गर्नुभयो तपाईँलाई उसो भए त्यतिखेर
गर्नु होइन, उहाँ आउनुभयो, कस्तो बेलामा आउनुभयो भने जे होस् डक्टरले चाहिँ मलाई एकदमै साथ दिनुभएको है, एउटा फ्यामिली जस्तै गरी जुन चाहिने बेलामा चाहिँ, जुन अपरेसन गर्ने बेलामा चाहिँ, साइन गर्ने बेलामा चाहिँ मेरो परिवार कोही पनि नै है।
किन आउनु भएन?
यो दुःखको कुरा किनभनेदेखि अब उहाँ त एकदमै सोझो होइसिन्छ है, एकदमै सोझो होइन्छ। उहाँलाई चाहिँ अब नजा भनिदिने क्या, नजा भनिदिने, भरे भनिदिने।
कसले?
उहाँ अब बहिनी मेरो सौता है,
अनि तपाईँ आफैले विवाह गराइदिनु भएको, बुझेर खोजेर विवाह गराइदिनु भयो, फेरि तपाईँलाई के सहारा होला कि भनेर तपाईँले विवाह गराइदिनु भयो भनिसकेपछि श्रीमानलाई नै आउन नदिँदाखेरि त कस्तो भयो होला त्यतिखेर तपाईँ हस्पिटलको बेडमा हुँदाखेरि, जब श्रीमानै आउनु भएन, जब मेरो सहारा हुन्छ भनेर तपाईँले विवाह गराइदिनु भयो, मलाई अब दुवैजना मिलेर चाहिँ स्याहार गर्ला भनेर चाहिँ तपाईँले विवाह गराइदिनु भयो, तर तपाईँको अपरेसन हुने बेलामा तपाईँ मर्छ कि बाँच्छ भन्ने कसैलाई थाहा छैन, त्यतिखेर हस्पिटलमा कोही पनि उपस्थित नै भएन।
मलाई
अरूलाई खुसी बनाउनुको लागि आफ्नो खुसी नै बेच्नुभयो तपाईँले,
बेचेको यो
खुसी जति सबै उता दिनुभयो। तपाईँले अघि एउटा छोरी मान्छे भन्नुभयो, छोरी मान्छेले कसैको घर पनि बिगार्न चाहँदैन, आफ्नो परिवार खुसी राख्न चाहन्छ। उहाँ चाहिँ किन आउनु भएन त? उहाँ पनि एउटा नारी हो, उहाँले पनि समस्या त बुझ्नुपर्ने थियो नि त।
मलाई उहाँ के आउनु, अब श्रीमानलाई त आउनु नदिनुले उहाँ के आउनुहुन्थ्यो र। अब उहाँ त्यस्तै खालको पर्नुभयो। मेरो भाग्यको कुरा हो, मैले चाहिँ यस्तो सोचेको थिइनँ कि हरेक कुराहरू चाहिँ अब मेरो पनि दिदीबहिनीहरू छैन माइतमा है, म पनि एक्लो छोरी हो। एक्लो छोरी भएको भएर चाहिँ मेरो बहिनी हुन्छ, उसैलाई मैले भनेको थिएँ म रुममा बस्छु यहाँ होइन। बिहा गरेर मैले गुहेश्वरीमा बिहा गरेर पार्टी प्यालेसमा बिहा गरेर लिएर आएँ। अनि मैले आफैले भित्राएँ, रुममा ल्याएर भित्राएँ। भित्राएर अनि उहाँहरूलाई चाहिँ बेलुका गाडीमा पठाएँ। मैले उसलाई सबै भित्राउँदा भनेको थिएँ, त मेरो बहिनी होस् तर म मिल्नुपर्छ, श्रीमान फाल्टु हुनुहुन्छ, जहाँ जाँदा पनि हामी सँगै जानुपर्छ, यस्तो कुराहरू मैले सम्झाएर पठाएको थिएँ। तर उहाँ गएपछि उसले आफ्नो सौता जुन हुन्छ नि, मैले त सोचेको थिइनँ सौता, उसले सौताको चाहिँ आफ्नो जुन देखाउनु पर्ने छ नि त्यो उसले गएपछि देखायो कि।
यसो भन्दाखेरि त सरासर उहाँले आरोप लगाइरहनु भएको छ, तपाईँलाई अप्ठ्यारो पर्न सक्छ।
मैले आरोप केही लगाएको छुइनँ, जे छ यथार्थ।
तपाईँ पनि एउटा नारी हुनुहुन्छ, तपाईँ आफैले विवाह गराइदिनु भएको।
नारी छु ओ म भोलि आएर यो लड्नु परे पनि, मैले बोल्नु परे पनि यथार्थ कुरा म बोल्न सक्छु कि उहाँसँग म बोल्न सक्छु। मसँग हरेक कुरा प्रमाणहरू पनि छ कि उहाँले गरेको जुन अहिले म घरमा गएको छु होइन, घरमा जान्छु। मैले 3 वर्ष म घरमा गएको, किनकि आफ्नो परिवारसँग जो पनि बस्न चाहन्छ, एक्लो एक्लो आइमा बस्नुको पीडा नि कस्तो हुन्छ भन्ने कुरा मलाई भोगेको छु नि, मलाई थाहा छ। र मैले घरमा 3 वर्षमा त्यही पनि ससुराको डेथ भएर गएको, म अरू बेला गएको होइन। म दसैँमा पनि गइनँ, किनकि मेरो चित्त दुख्यो, मैले त्यो घरमा जानुभन्दा नजानु औकात छ, झगडा सधैँ हुन्छ भनेर।
म नगएको हो।
भनिसकेपछि पछि पछि झगडा पनि हुन थाल्यो तपाईँहरू।
झगडा पनि हुन्छ, म बेग्लै खाना पनि पकाएर खान थालेको थिएँ एक्लै। त्यहाँनिर मलाई एकदम असहनीय भयो होइन। भएपछि अनिखेर म त बिरामी, पकाएर खान नसक्ने थिएँ। त्यतिखेर पनि मैले अब बिचरा सासू ससुरा मेरो प्यारालाइज हुनुहुन्थ्यो, बोलीचाली केही थिएन, एकदमै माया गर्ने मेरो सासू ससुराले है। मेरो श्रीमानले पनि माया गर्ने, माया नगर्ने होइन, तर कस्तो भने उहाँ चाहिँ बोल्न नसक्ने के, यो चाहिँ मैले गर्नुपर्छ, यो यसलाई गर्नुपर्छ, यो यसलाई गर्नुपर्छ भन्ने चाहिँ उहाँ चाहिँ बोल्नै नसक्ने हुनुहुन्छ
तपाईँले जस्तो भनौँ न होइन, छोरी मान्छेले सौता सहन सक्दैन रे भनेर चाहिँ कतिपय पहिलादेखिको कुरा नै आइरहेका छन्। तपाईँले विवाह गराइदिनु भयो, श्रीमान पनि राजी हुनुभयो, विवाह गरिदिनु भयो, आफ्नो खुसी तपाईँले दिनुभयो उहाँहरूलाई, आफूसँग दुःख राखेर खुसी जति सबै उहाँहरूलाई दिनुभयो।
एकदमै।
तर एउटा छोरी मान्छेले देखेदेखि चाहिँ श्रीमती छ घरमा होइन, कसरी चाहिँ उहाँ चाहिँ राजी हुनुभयो विवाह गर्नको लागि?
ऊ त अब ऊ पनि अब विवाह नगर्ने भनेर आमा पालेर बसेको मान्छे हो। ऊ पनि आमा पालेर बस्दाखेरि अब उसको पनि एज भइसकेको कुराले मैले उसलाई सबै कुरा, श्रीमानले त उसलाई देखेको पनि होइन, मैले नै बोलाएको हो।
ओहो।
ऊ श्रीमान त दुईचोटि मसँग ऊ आएर भेटेर आएर मसँग गफ गरेर चाहिँ म त बेडमा लडेको मान्छे थिएँ है। मलाई भेटेर अनि त्यसपछि मैले श्रीमानलाई चाहिँ एकचोटि हेरौँ न त भनेर बोलाएपछि चाहिँ अनि उसले श्रीमानलाई हेरेर चाहिँ अनि सबै कुरा भन्दाखेरि एउटा शब्दले मैले बिहा गरेको थिएँ। कस्तो भनेदेखि मैले भने मैले गर्न सक्दिनँ केही काम पनि घरमा, र मैले गर्न सकेको छु भने म गर्छु, गर्न सकेछु कुनै दिन भने गर्छु, होइन भनेदेखि चाहिँ मैले गर्न सकिनँ भने चाहिँ त्यस्तो हुँदैन। यहाँ म बिरामी भएँ भने श्रीमानै आउनुपर्छ भन्ने छैन, तिमी आउँदा पनि हुन्छ भनेर चाहिँ मैले तिमी पनि भन्दैन थिएँ, एकैचोटि तनी भनेको थिएँ, किनकि एउटा बहिनी मानेर मैले गरेको थिएँ नि त उसलाई होइन। तनी भनेको थिएँ मैले सुरु दिनमै, मलाई श्रीमान पनि चाहिँदैन, तँ आउँदा पनि हुन्छ, दुईजनामा जसले भए पनि मलाई गर्दा हुन्छ, मलाई अप्ठ्यारो परेको न बिरामी परेको न अरू के परेको छ र भनेर मैले यस्तो भनेर मैले बिदाई गरेको मान्छे। तर यो किला कसरी राखेँ होला त, श्रीमानले सिन्दुर हाल्नुहुन्छ, सिन्दुर यसरी दिएको छु, पोते लाउनुहुन्छ यसरी पोते दिएको छु, यो किला कसरी बनाएको छु।
खुसी जति सबै दिएर तपाईँ यहाँ रुँदै हुनुहुन्छ। आफूलाई माया गर्ने श्रीमान पनि सर्लक्कै उता दिएर अहिले माया पाउला कि भन्ने र आशमा चाहिँ तपाईँले विवाह गराइदिनु भयो, तर तपाईँदेखि नै टाढा हुनुभयो।
एक दुई वर्ष त एकदमै टाढा हुनुभयो, फोनमा पनि नबोल्ने यताउति हुनुभयो। अहिले चाहिँ राम्रो गर्नुभएको छ। जे होस् अहिले चाहिँ कल गर्नुहुन्छ, बिहान बेलुकै गर्नुहुन्छ, के खाइस् कसो खाइस्, आज कहाँ जाने के जाने भनेर एकदम त्यो सोद्धा पनि कति खुसी लाग्छ क्या मलाई, किनभने आएर अब टिकटक चाहिँ नखुलेको भएदेखि म सायद हुन्न थियो होला। जब कि टिकटक खुल्यो मन बोलाउन थालेँ र म एउटा संस्थामा आबद्ध छु।
हजुर।
संस्थाबाट पनि मलाई धेरै हेल्प भएको छ। हाम्रो चाहिँ जय मिलिजुली परिवार भन्ने, अहिले चाहिँ हाम्रो संस्थाको नाम अलिकति चेन्ज भएको छ।
हजुर।
संस्थाबाट हाम्रो चाहिँ संरक्षक रारा सेन्जु दिजु भइसिन्छ, उहाँ भिनाजु दिजूहरूले एकदमै आफ्नै छोरी जस्तो गरिसिन्छ, हरेक मलाई दुःखमा साथ दिनुभएको छ अहिलेसम्म। उहाँहरूलाई एकदमै हृदयदेखि धन्यवाद दिन्छु। र मलाई डक्टरले एकदमै साथ दिनुभयो, किन मेरो फ्यामिली नहुँदा नै आफै साइन गरेर चाहिँ उहाँले चाहिँ जे गर्नुपर्ने मेरो परिवारले गर्नुपर्ने होइन, साइनहरू गर्ने आफ्नो परिवारको एउटा सदस्य बनेर चाहिँ उहाँले आफैले गर्नुभएको हो है। उहाँलाई एकदमै हृदयदेखि धन्यवाद दिन्छु। उहाँलाई मात्रै होइन, उहाँको फ्यामिलीलाई नै, उहाँको फ्यामिलीले सहित मलाई यति धेरै माया गर्नुहुन्छ है, यति खुसी लाग्छ। र एकदमै अब घर परिवारले त एकदमै कहिले यति सबैजना हुन्छ, म अहिले प्रत्यक्ष भनिरहेको छु, भोलि यो होइन कसैले आएर सोधेर केही भन्नुभएछ भने मेरो त आफन्तहरू सबै यहीँ हुनुहुन्छ। किनभनेदेखि जग्गा थियो हाम्रो आफ्नो भागमा, अब बिरामी भएको भए म त्यो जग्गा चाहिँ मैले मिटर ब्याजमा चाहिँ धितो राखेर आफू बाँचेँ, मर्ने स्थिति थियो, ऋण तिर्नै पऱ्यो होइन।
ओहो।
त्यो जग्गा सकियो भनेर चाहिँ मेरो आफन्तहरूले यति नराम्रो गरे है, मलाई यति गर्नुभयो उहाँहरूले।
भनेपछि मान्छे बरु संसारमा नहोस् सम्पत्ति होस् भन्ने जस्तो चाहिँ
सम्पत्ति होस् एकदमै
बोल्नुभयो उहाँले, शब्द व्यवहार त्यस्तो देखाउनु भयो।
उहाँले श्रीमानले भन्नु भएन, श्रीमानले साथ दिनुभएको, श्रीमानले गर्नुभएको एकदमै साथ दिनुभएको यो कुरामा चाहिँ
तर पनि श्रीमानले त साथ दिनुभयो, तर पनि तपाईँ हस्पिटलको बेडमा जुन बेलामा मृत्युसँग लड्दै हुनुहुन्थ्यो, छटपटाइरहनु भएको थियो, त्यतिखेर त तपाईँको श्रीमान पनि त आउनु भएन नि। त्यतिखेर त हिजोका दिनहरू जब तपाईँ बिमारी हुनुहुन्थेन त्यो पलहरू पक्कै पनि सम्झिनु भयो होला। कस्तो कस्तो मनमा कुराहरू आयो त्यतिखेर?
यस्तो लाग्यो मलाई चाहिँ। कस्तो लाग्यो भने अब जे जस्तो भए पनि मान्छे चाहिँ अलिकति गर्न सक्छ जसले, जसले अरूको सेवा गर्न सक्छ होइन। जस्तै अब श्रीमानलाई खाना पकाएर खुवाउने, लुगा धोइदिने, उहाँको मोजाहरूदेखि लिएर हरेक कुराहरू गर्न सक्छ जसले, त्यतिखेर आफ्नो सबै हुन्छ के। जब मान्छे सक्दैन नि त्यो मान्छे आफ्नो हुँदैन। मेरो भोगाइ
साँच्चै नै तपाईँको दुःखका कुराहरू सुन्दाखेरि हाम्रो पनि भक्कानो फुटेर आएको छ। तपाईँले बोलिरहनु भएको छ आँखाभरि आँसु बनाएर, हामी हेरिरहेका छौँ, प्रश्नहरू सोधिरहेका छौँ, केही प्रश्नहरू अझै पनि बाँकी छन् तर सोध्न सकिरहेका छैनौँ हामी। फेरि पनि हामी अर्को एपिसोडमा पनि हजुरको बाँकी कहानीहरू र हामीसँग भएका प्रश्नहरू पक्कै पनि गर्नेछौँ। अहिले तपाईँको श्रीमानले हेरेर बस्नु भएको होला, हजुरको बहिनीले हेरेर बस्नु भएको होला, हजुरको परिवारले हेरेर बस्नु भएको होला, के भन्न चाहनुहुन्छ?
होइन। मैले कुनै गलत बोलेको पनि छुइनँ यहाँ। जुन मान्छेले एउटा पीडा भोगेको हुन्छ, जति अहिले म सामाजिक सञ्जालमा अहिले त म कलाकार क्षेत्रमा नै सानो ठुलो पर्दा जुनसुकै भने मैले मेरो इच्छा थियो, मेरो श्रीमानले मलाई साथ दिनुभएको छ यसमा, उहाँलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अर्को भने अब मेरो फ्यामिलीले सुनेर बस्यो भने मलाई केही फरक पर्दैन, किनकि त्यो दिनहरू मैले भोगेको छु नि त। त्यो भोगेका भोगाइहरू मसँग छ, ती पीडा मसँग छ, ती वचन मेरा कानमा छन्, मेरो हृदयमा छ होइन। यो कहिल्यै बिर्सिन नसक्ने कुराहरू यति छन्, यति घटेका छन्। यी घटेका कुराहरू अहिले मलाई किन चाहियो? मेरो परिवार चाहिँदैन नि। अहिले म 2 वर्षदेखि म ठिक छु, म मर्छु भनेको मान्छे, सबैले माया मारेको मान्छे, अहिले म हिँडेको छु। पीडा त हुन्छ, आफ्नो श्रीमान कसले चाहँदैन भनेको।
तपाईँले त मरे मरोस् बाँचे बाँचोस् भनेर हस्पिटलमा छोडिदिनु भएको रहेछ नि।
त्यस्तो त भन्नुभएको छैन, मरोस् बाँचे बाँचोस् भन्नु भएन।
अनि नआउने भनेको त त्यही देखियो हाम्रो बुझाइमा चाहिँ।
उहाँलाई चाहिँ अब भन्ने बित्तिकै चाहिँ घरबाट निस्किन नपाउने, नमिल्ने, किनकि यस्तो दुःख लाग्दो कुराहरू धेरै छन् मसँग, धेरै छन् एकदमै।
हामीसँग पनि प्रश्नहरू धेरै छन्, अर्को एपिसोडमा फेरि पनि राख्नेछौँ होइन। एउटा कुरा चाहिँ ठ्याक्कै खुलाइदिनुहोस् न, यो जस्तो अहिले अब तपाईँ कलाकारिता क्षेत्रमा हुनुहुन्छ होइन, रुइरहनु भएको छ, तर हेर्दाखेरि तपाईँ हट्टाकट्टै देखिनुहुन्छ, कपाल काट्नु भएको छ, यो कपाल काट्नुको रहस्य चाहिँ के हो हाम्रो दर्शकहरूलाई भनिदिनुहोस् त।
हजुर, कपाल काट्नुको रहस्य चाहिँ यो डिजाइन चाहिँ मैले अहिले आफैले गरेको हो होइन। यहाँ आएर छाम्नुहोस् यहाँ हजुरहरूले होइन। यहाँनिर यस्तो ठुल्ठुलो यस्तो डल्लाहरू सबै निस्किन्छ। त्यही भएर डक्टरले चाहिँ अब तपाईँलाई चाहिँ इन्फेक्सन हो यो धुवाको धुलोको, तरकारी पकाउँदा पनि तपाईँलाई त्यो तरकारी झ्याइया पार्दा पनि हुँदैन। उहाँले औषधिहरू सबै गरिसकेपछि लास्टमा उहाँले चाहिँ गएर तपाईँले कपाल काट्नु, किनभने हावा छिर्न दिनुपर्छ यसलाई, तपाईँ एकदम छोटै पुरा छोरै मान्छेको जस्तो गरेर तपाईँ काट्नुहोस् भनेर डक्टरले भनेपछि चाहिँ अनि मैले काटेको। अहिले 18-19 वर्ष भयो।
यो रहर होइन, बाध्यता हो।
बाध्यता हो मेरो यो।
अन्त्यमा हजुरको जुन बहिनी हुनुहुन्छ सौता बहिनी, उहाँलाई र श्रीमानलाई के भन्न चाहनुहुन्छ?
हजुर, उहाँ र श्रीमानलाई म के भन्न चाहन्छु भने जुन मलाई दुःख परेको बेलामा चाहिँ साथ सपोर्ट पाइनँ मैले, त्यो यहाँ गढेको छ होइन। अहिले पनि अब किनभनेदेखि अहिले त अब पहिला मेरो ससुरा ऊ हुनुहुन्थ्यो र श्रीमानलाई बाध्यता थियो होइन। अहिले त अब मेरो ससुरा हुनुहुन्न, ससुराको डेथ भइसक्यो होइन। तैपनि 6 महिनामा भए पनि 15 दिनको लागि भए पनि म पनि मेरो पनि अधिकार छ, मसँग बस्न उहाँले आउन मिल्छ र 6 महिनामा 15 दिन भए पनि प्लिज मसँग बस्दिन आइदिनु होला। मेरो श्रीमानलाई म कति भन्छु, कहिले के कहिले के कहिले के भनिसिन्छ होइन। अब मेरो पनि बच्चैमा बिहा भएको, अरू केही होइन, सम्पूर्ण मेरो धन सम्पत्ति हरेक मेरो खुसी उहाँ नै हो। अर्कालाई मैले जिम्मा दिए पनि उहाँ नै हो। उहाँले चाहिँ मलाई 15 दिन भए पनि मसँग आएर मेरो खुसी जुन म भित्र रोएको छु अहिले, मैले पहिला पहिला चाहिँ टिकटकहरू एकदम रोएर हाल्थेँ भनेदेखि अहिले मैले रोएर हालेको छुइनँ होइन। तर म ढोका थुनेर रुन्छु, बाहिर हाँसेर भिडियोहरू बनाए तापनि मेरो मनको कुरा चाहिँ उहाँले बुझिदिनुहोस् र कहिलेकाहीँ 6 महिनामा 15 दिन भए पनि आएर मेरो मसँग बस्दिएर चाहिँ म खुसी भएको उहाँले हेर्न चाहनुहुन्छ भने आइदिनुहोस् प्लिज भनेर चाहिँ म भन्न चाहन्छु।